सापटी माग्यो। साथीले सापटी माग्यो, मैले दिएर पठाएँ। साथीले सापटी माग्यो, मैले दिएर पठाएँ। त्यसपछि न सापटी फिर्ता आयो न साथी फिर्ता आयो। मर्यादा क्रमको कति नम्बरमा पर्छ पानी नआउने धारो। मर्यादा क्रमको कति नम्बरमा पर्छ पानी नआउने धारो। कति नम्बरमा पर्छ बसको साटोमा जाम गुड्ने सडक। कति नम्बरमा पैसा पर्छ पैसा बिना नजितिने मुद्दा। कति नम्बरमा पर्छ बिजुलीको अनुहार नदेखेको कर्णालीको गाउँ। कति नम्बरमा पर्छिन् छाउ गोठमा ज्यान गुमाएकी मेरी छोरीकी साथी। कति नम्बरमा पर्छ तुइनबाट नदीमा खस्दै गरेको कान्छा खाती। अनि मर्यादाको कति नम्बरमा पर्छ सरकार एयरपोर्टमा लागेको देश छोड्नेहरूको ताती।
छरिएका मेरा सपनाहरू अचेल क्षितिज पारी पुगेको घामसँगै खेल्ने आँगन पाएका छन्। त्यति मात्रै होइन, सुस्ताउने चौतारो पनि। एकहोरिएर निहाल्छु ती सपनाहरू बिस्तारै बिस्तारै बामे सर्दै नदी जस्तै सुसेल्न थालेका छन्, झरना जस्तै सुन्दर, अनेकौं रूपको धारण, कहिले चट्टानसँग ठोकिएर, कहिले हावासँग बहकिएर परसम्म उछुट्टिन्छ, अनि कहिले एक ढिक्का भएर चट्टान जस्तै स्थिर र अडिग पनि भइदिन्छन्, कहिले पहाड हिमाल जस्तै निडर र स्वाभिमानी हुँदाहुँदै प्रकृतिको लैलैमा हावाहुरी पनि बनिदिन्छन्, असिना र चट्याङ पनि। अनि त डर लाग्छ र झस्किन्छु, कतै काँचका टुक्रा भएर छरिने त होइन, अरूको पाउँ चिथोरिने गरी आफूलाई सम्हाल्छु। क्षितिज पारी पुगेको घामलाई हेर्छु, मुसुक्क मुस्काउँछु अनि मुसार्छु मेरा सपनाहरूलाई, जसले अचेल खेल्ने आँगन पाएका छन्। त्यति मात्रै होइन, सुस्ताउने चौतारो पनि। धन्यवाद।
ठोके भन्नु पर्यो। अब पहिले त्यसैमा जाउँ। प्रसिद्ध मानव अधिकारवादी श्रीकृष्ण पहाडी। प्रसिद्ध मानव अधिकारवादी श्रीकृष्ण पहाडी मानव अधिकार जोगाउन सदैव रहने अगाडि, तर 3 मिनेट मात्र बोल्ने नियम भएछ जारी। लौ न हाम्रो मानव अधिकार खोसियो भन्छ यो गफाडी।
पठाउ छिटो शान्तिका अग्रदूत, यो शीर्षक छ। यही हो शिरोभाग विश्वम्भराको, यही हो तपोभूमि सारा धराको। यही सूर्य आए हिमी श्रृङ्खलामा, फुल्यौ वैदिकी सभ्यता यही थलामा। यही आर्यको सभ्यता झुल्किएथ्यो, यही वेदको मूल बुलबुल फुटेथ्यो। यिनै कन्दरा हुन् दिने मन्त्र सिद्धि, यिनैबाट नै हुन्छ हाम्रो प्रसिद्धि। यही सभ्यता हो सबैको मुहान, यही वेद हो ज्ञान विज्ञान धाम। यही देवताले उडाए विमान, यही झुल्कियो शिल्प विद्या बिहान। तपस्वीहरूले यही ध्यान लाए, त्यसैबाट नै मन्त्रको सिद्धि पाए। यही वेद ऐश्वर्यको हो खजाना, अहो आज के उल्टियो त्यो जमाना। कुना कन्दरामा गयो वीरगाथा, हिमी श्रृङ्खलाका झुके उच्च माथा। भयो मन्त्रको शक्ति निस्तेज आज, हिरा मोतीले गिल्ती साट्ने समाज। गुदो भित्री खायो नयाँ सभ्यताले, उडायो कि आफ्नो पना नै हावाले। युवा छैन यो देशमा चैन छैन, युवा छैन यो देशमा चैन साथ, कि हामी भयौँ देशमा नै अनाथ।
कहाँ बेचियो आत्मसम्मान आज, भयो दास जस्तो उही यो समाज। म पोखु कहाँ वेदना आँसुधार, म पोखु कहाँ वेदना आँसुधार, म मागु कहाँ मित्रताको गुहार, म मागु कहाँ मित्रताको गुहार। सधैँ आँसुले भिज्छ मेरो सिरानी, निदाउन्न राति छ उस्तै बिहानी। यहाँ जन्मिएला कि कोही सपुत, यहाँ जन्मिएला कि कोही सपुत, पठाऊ छिटो शान्तिका अग्रदूत, पठाऊ छिटो शान्तिका अग्रदूत। धन्यवाद, नमस्कार।
यो समाज कुची र रङ लिएर क्यानभास अगाडि बस्यो। चरित्र रेखा कोर्दै गयो। नाक, मुख, आँखा राखेपछि मोहडा देखियो। घाँटी, छाती हुँदै शरीरको तल्लो भाग देखाउन कुची दौडाउन थाल्यो। कम्मर नितम्ब हुँदै पाइतलाले जमिन टेक्यो। मलाई लाग्यो अरू अटेको धरती अब उनको पनि हुने भयो। शिरको कल्की भरभराउँदो जुन जस्तै, हातमा सल्लो लय बेगमबेली भुइँचम्पाको जस्तै, चेहराको दीप्ति कञ्चनजङ्घाको नूर, पूर्ण शरीरको गठन अजय योद्धाको जस्तै। मलाई लाग्यो यो समयको आह्वान एक वीराङ्गनाको जन्म भयो। एक वीराङ्गनाको जन्म भइसक्यो। पूर्व त्यसै उज्यालो हो, पश्चिमको आफ्नो गौरव छँदैछ। उत्तरी हिमाल आफैमा पवित्र हो। शिरीष फुल लिएर दक्षिण पनि उनको आगमनलाई स्वागत गर्न तम तयार भयो। बेगमा रहेको हावालाई ठप्प रोकेर एउटा कुतूहल ठिङ्रिङ्ग उभियो। यहाँसम्म आइपुगेपछि त कसो कसो यो समाज कड्कियो। निधारमा चिटचिट पसिना, छटपट छटपट उठ्दै बस्दै ऊ अनियन्त्रित देखियो। मलाई शङ्का लाग्यो। ए ए बिस्तारै है भने कुची उठाएर तप्लङ्ग एक तपको रङ चोबल्यो। सुलुलुल्ल गुजुल्टो परेको कपाल देखाइदिई त हाल्यो। मुखमा दारा, औँलामा हतियार झैँ लाग्ने नङ्ग्राहरू थपिदियो। सौभाग्य र सो पराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ बिन्ती गर्दैछु। टप्लक्कै कालो टिका पो लगाइदियो। यतिन्जेलसम्म अशुभले साम्राज्य जमाइसकेको थियो। ठुलो भिड अलग्गै पर बसेर यो तमासा हेरिरहेको थियो। यसरी यो समाजले आफू खुसी क्यानभासमा एउटा आकृति उतार्यो र नाम दियो बोक्सी। धन्यवाद।
शीर्षक छ भानुभक्त भाषा र संस्कृति। म भानुभक्त, मैले त चिनाएँ नेपाली भाषालाई संसारभर, तर नेपालमा नेपाली मात्र होइन 124 भाषा रहेको गर्विलो खबर छ। ए मातृभाषी हो, आफ्नो भाषालाई चिनाउने के तिमीहरूको जोगाउने हुर्काउने के तिमीहरूको कर्तव्य होइन र? अङ्ग्रेजी भाषाको साम्राज्यवादले मर्दैछन् अनेक भाषा, भाषा मरेमा हराउँछ संस्कृति, रहने छैन तिमीहरूको पनि आफ्नोपन, हराउने छ तिमीहरूको अमूल्य धन। थारू, गुरुङ, मगर, दनुवार, बान्तावा, बज्जिका, लिम्बू, नेवार सबै सबै हो नेपालको भाषिक परिवार। नेपालका सबै भाषालाई पारिएको छ राष्ट्रिय भाषाको परिभाषामा। नेपालका सबै भाषालाई पारिएको छ राष्ट्रिय भाषाको परिभाषामा। सबै भाषा आतुर छन् मेरा भाषीले जोगाउनेछन् भन्ने आशामा, भाषा जोगाउनेहरू छन् कि बेखबर? मलाई त अस्तित्वमा ल्याइदिए मोतीराम भट्टले, मलाई त अस्तित्वमा ल्याइदिए मोतीराम भट्टले। ए मातृभाषी हो, धन कमाउनलाई मात्र नभएर खोजी गर मातृभाषा जोगाउने मोतीरामहरूको अहिले पनि भेटिएलान् प्रेरणा दिने तमाम घाँसीहरू, भाषाका भक्तहरू। अङ्ग्रेजी गीतको लयमा डिस्को नाच्दैमा जोगिने छैन भाषा, आफ्ना बालबालिकालाई पढाऊ विद्यालय तहमै मातृभाषा। म भानुभक्त, मैले त चिनाएँ नेपाली भाषालाई संसारभर, गर्व गर्नेछ तिम्रो भाषाले चिनाउन सके आफ्नै देशभर, आफ्नै देशभर। धन्यवाद।
मेरो कविताको शीर्षक छ बाटो। शून्य ठाउँमा एउटा बाटो बनाए, शून्य ठाउँमा एउटा बाटो बनाए, बाटो न हो कुल्चे हिँडे, गन्तव्यमा म पुगेँ कि पुगिन कुन्नी, गन्तव्यमा म पुगेँ कि पुगिन कुन्नी, म आफै नै बाटो भइसकेको पाएँ, म आफै नै बाटो भइसकेको पाएँ। धन्यवाद।
आउँदा स्मृति हुने हे देवकोटा कवि। महिना कार्तिक आउँदा स्मृति हुने हे देवकोटा कवि। नेपाली जनकाव्यका शिखरमा अग्लो बनेका छवि। यो पूर्वीय परम्परा सँगसँगै पाश्चात्य साहित्यको जोड्ने सेतु भयौ महाकवि तिमी आधार नेपालको। तिम्रो जन्म हुँदा थिएन धरतीमा चेतनाको स्तर, एक्लो हाँक दिई हिँड्यौ समरमा आफू बनी जबर। तिम्रो लेखन क्रान्तिले मुलुकमा ल्यायो ठुलो चेतना, यो संसार उठ्यो जुरुक गतिमा मान्छे पुग्यो चन्द्रमा। जन्म्यौ दिल्ली बजारमा तर तिमी संसार व्यापी बन्यौ, लक्ष्मी पुत्र सरस्वती वरद हे लक्ष्मी प्रसादै भयौ। बोल्दामा कविता हुने खरखरी बन्थे तिनै अक्षर, हुन्थे मानववादभित्र करुणा या वीरताका स्वर। नेपालीपनको मुना मदन हो बेजोड शाकुन्तल, पृथ्वीराज चुहान वा प्रमिथसै छन् कुञ्जिनी कुन्तल। लोनी मेन्दु सुलोचना कृषक बा लावा भिखारी पनि, लक्ष्मी गीति महाप्रताप अथवा संयोगिता जीवनी। चम्पा वा सुनको बिहान पुतली म्याकबेथ झन्झासुरा, मैना सुन्दर गाइने कुसुम झैँ फुल्छन् बसन्ती कुरा। लक्ष्मी फेरि कथा निबन्ध कविता अर्को प्रबन्धै पनि, उस्तै छन् उपन्यास नाटक विधा बोल्ने सुनौला ध्वनि। अङ्ग्रेजी अनुवाद लेखन कला उस्तै छ कुद्ने गति, भाषा विज्ञ थियौ सयौँ मुलुकको जान्ने कला संस्कृति। नामै मात्र लियौँ भने कृतिहरू पुग्लान् 85 पनि, थाक्छन् वर्णन गर्न व्यास नसकी लाचार छाया बनी। भाषा सागरमा छचल्किन गई नाघेर विश्वस्तर, हामीबाट गयौ 50 नहुँदै हे काव्यका भास्कर। तिम्रो सार्थक जन्मले मुलुक यो समृद्धशाली बनी, लाखौँ वर्ष जिरहु अमर भई हे देवकोटा तिमी। लाखौँ वर्ष जिरहु अमर भई हे देवकोटा तिमी। धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद आदरणीय स्रष्टा रत्ननिधि रेग्मी शुक्राचार्यज्यूलाई महाकवि देवकोटाप्रति श्रद्धासुमन अर्पण गर्दै रचिएको रचना प्रस्तुतिका लागि।